एमबिबिएसमा आउनुभन्दा अगाडि चाहिँ लाइक मलाई इलेक्ट्रोनिक्सतिर, यो साइन्स प्रोजेक्टहरूतिर चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। मैले आफ्नो क्लास 8मा हुँदाखेरि चाहिँ, 8 र 9मा हुँदाखेरि चाहिँ मैले International Science Exhibition Africa Science Busker फेस्टिभलमा चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गरेको थिएँ। 11को इनिसियल फेजमा चाहिँ अब मैले लाइक एकदमै ग्याप हुन्छ त 10 पछि, 10 र 11को कोर्समा इनिसियल फेजमा त जसलाई पनि गाह्रो हुन्छ कोपअप गर्न। मलाई पनि इनिसियल फेजमा हल्का गाह्रो भएको थियो। त्यसपछि त it was easy है, पढ्दै गयो भने त जे पनि इजी होइन। 12मा चाहिँ अब मैले चाहिँ रिइक्जाम दिनु पऱ्यो है, किनभने लाइक मेरो अरू सब्जेक्टमा चाहिँ राम्रै मार्क्स आएको थियो, तर बायोमा के भयो भनेपछि अब एनइबीकै मिस्टेक भनौँ भनौँ, मैले त आफ्नो तर्फबाट राम्रै दिएको थिएँ इक्जामहरू। मैले लाइक इक्जाम दिएर पेपर एनालाइज गर्दा पनि राम्रै मार्क्स आइरहेको थियो। अनि तर मलाई चाहिँ एनजी हालिदिइरहेको कि त्यो लाइक ए प्लस ए आउनु ठाउँमा मेरो एनजी आयो कि ए प्लस आउनु ठाउँमा एनजी आयो। आफ्नो तर्फबाट मैले बेस्ट ट्राई गरेँ नै हो, राम्रो इक्जाम दिएकै हो। कहिलेकाहीँ त लकले साथ दिँदैन भनौँ न। इनिसियल फेजमा चाहिँ अब सबैको जस्तो मेरो पनि हल्का लो नै आयो भनौँ न, 100, 110। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै लाइक करिकुलम कभर गर्दै गएपछि, कोर्सहरू कभर गर्दै गएपछि लाइक मार्क्सहरू चाहिँ इम्प्रुभ हुँदै थाल्यो। त्यति बेला डिमोटिभेसन चाहिँ कस्तो हुन्थ्यो भनेपछि लाइक घरबाटै विश्वास गरेका छैनन्, लाइक नाम ननिस्केपछि पेइङमा पढिस् भने खान् होइन। लाइक सबले त भन्थेनन्, तर दिदीले चाहिँ एउटा दुइटा एक दुईजनाले चाहिँ भन्थेन भनौँ न। त्यस्तै पढ्दा पढ्दै जति पढ्न सक्यो त्यति हो कि लाइक एक्जस्ट नहुने बेलासम्म पढिराख्ने। त्यसपछि एक्जस्ट भइसकेपछि एकछिन एकछिन फोन चलाउने, त्यही हो। म रुमबाट खासै बाहिर निस्किन्थेन कि। मक टेस्ट दिइसकेपछि कस्तो हुन्थ्यो भनेपछि मैले सब्जेक्ट एनालाइसिस गर्थेँ क्या, मेरो यो सब्जेक्टमा यति मार्क्स किन यति कम किन आयो भनेर क्या। सो त्यही अनुसार लाइक म मिस्टेकहरू एनालाइज गर्थेँ। लाइक यो सब्जेक्टमा मार्क्स कम आयो, मेरो यो सब्जेक्ट विक छ क्या। अनि त्यो विकको स्टार्टिङ गर्दाखेरि चाहिँ त्यही सब्जेक्टबाट स्टार्ट गरिन्थ्यो। त्यो सब्जेक्ट कम्प्लिट भइसकेपछि चाहिँ अर्कोमा सिफ्ट गरिन्थ्यो कि। इक्जाम भइसकेपछि एउटा कुरा चाहिँ के गर्नुहुन्न भने चाहिँ फेसबुक चाहिँ स्क्रोल गर्नुहुन्न कि सीको ग्रुप। त्यहाँ कोहीले के हाल्छ, एमसी के अरे ओएमआर यसरी भर्नु पर्दो रहेछ, हल्का पनि बाहिर गयो भने यस्तो हुने रहेछ, इक्जाम सक्यो अब म फेरि ड्रप गर्छु भन्ने थट छ भने चाहिँ इनिसियल फेजदेखि go through all the chapters के, सुरुदेखि बेसदेखि नै ल मेरो बेस राम्रो छ, म यो च्याप्टरलाई नेग्लेक्ट गर्छु, म सकिहाल्छु भन्ने चाहिँ थट चाहिँ नराख्ने। राम्रो हुँदाखेरि पनि त्यो च्याप्टर एकचोटि फेरि पढ्ने के।
यसै वर्ष भएको कमन इन्ट्रान्स एक्जाम क्र्याक गर्ने स्टुडेन्ट्सहरूको सक्सेस स्टोरिज र जर्नीलाई कभर गर्दै पोडकास्ट लिने क्रममा आज हामीसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। एनइबीको बोर्ड एक्जाममा लकले साथ नदिँदा बायोलोजीमा एनजी आए तापनि उहाँले हिम्मत नहारी कमन इन्ट्रान्स एक्जाममा आफ्नो दोस्रो एटेम्पटमा एमबिबिएसतर्फ अल नेपाल ऱ्याङ्क 33 ल्याउन सफल हुनुभएको छ। स्वागत गरौँ आजको पोडकास्टमा मिस्टर आदित्य शाहलाई।
सम्पूर्णमा मेरो नमस्कार, म चाहिँ आदित्य शाह, हालको सी ऱ्याङ्कमा ऱ्याङ्क 33। अनि म चाहिँ ओरिजिनली नेपालगञ्जबाट हो। मैले +2 चाहिँ आदर्श सेकेन्ड्री स्कुल नेपालगञ्जबाट दिएको हो। अहिले चाहिँ म पाटन एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत आफ्नो एमबिबिएसको जर्नी लाइक स्टार्ट गर्दैछु।
Okay, thank you Aditya. आजको पोडकास्टमा चाहिँ हामी तिम्रो यो अहिले त एमबिबिएस सुरु गरिसक्यो, यहाँसम्मको जर्नीको बारेमा कुरा गर्नेछौँ होइन। मैले भनिहालेँ तिम्रो पनि अलिकति लकले साथ नदिँदा प्लस टूमा पनि थोरै होइन एनजी आएको छ होइन। अभियसली तिमीले गर्न त राम्रै गरेको थियौ होइन, त्यही पनि त्यस्तो भएको छ। तर त्यो सिचुएसनलाई पनि ओभरकम गरेर तिमीले कसरी यहाँसम्म आइपुग्यौ मेनली त्यसमा फोकस हुनेछ। तर सुरु चाहिँ हामी बिगिनिङदेखि नै गरौँ। तिम्रो घर उतै नेपालगञ्ज नै हो भन्यौ नि होइन, सो तिम्रो फ्यामिलीको अलिकति ब्याकग्राउन्ड पनि बताइदेऊ न।
सो मेरो फ्यामिलीमा चाहिँ मम्मी, बाबा, मेरो दुइटा दाइ, दुइटा दिदी र म। लाइक मम्मी चाहिँ हाउसवाइफ हो, बाबा चाहिँ डक्टर, अनि मेरो ठुलो दाइ चाहिँ पिडियाट्रिसियन हो। त्योभन्दा माइलो दाइ चाहिँ अहिले आइओएम महाराजगञ्जमा चाहिँ रेजिडेन्सी गर्दै हुनुहुन्छ सर्जरीमा। जेठो दिदी चाहिँ गाइनोकोलोजिस्ट, अनि एउटा दिदी चाहिँ सिए हो। अनि म चाहिँ अहिले एमबिबिएस गर्दै।
जे होस् धेरै जस्तो मेडिकल ब्याकग्राउन्ड नै छ।
मेडिकल ब्याकग्राउन्डमै छ भनौँ।
भनेपछि तिम्रो पहिलेदेखि बच्चैदेखि पनि अलिकति पढ्नुपर्छ, पढाइमै फ्युचर खोज्नुपर्छ भन्ने इन्भाइरोमेन्ट नै थियो।
हो, घरमा त्यस्तै लाइक दिदीहरू दाईहरू सब ऱ्याङ्करै थिएन कि, लाइक कोहीले एसईको बोर्ड टप हाने, कोहीले प्लस टूको बोर्ड टप हाने, अनि तिनीहरूको एकाडेमिक पर्फर्मेन्स एकदमै राम्रो के। अनि त्यो हेर्दा हेर्दै लाइक म पनि हुनुपर्छ, कम्पिटिसनको चाहिँ फिल आउँथ्यो कि, लाइक सबले गरेन मैले गरेन भने त हल्का नेग्लेक्टै हुन्छु होला घरमा टाइप के। त्यसैले चाहिँ एकाडेमिक त राम्रै थियो मेरो इनिसियलीदेखि नै, इनिसियल फेजदेखि।
यस प्रेसर त हुन्थेन नि?
प्रेसर चाहिँ हुन्थेन, चिल पारामा पढिन्थ्यो।
जस अनि पहिलेदेखि कुरा गर्दा तिमी पनि जस क्लासमा टपरै टाइपको एकदम पत्रै स्टुडेन्ट नै थियौ। अनि अब यो पढाइभन्दा अलिकति बाहिर पनि कुरा गरौँ होइन, तिमीलाई यो पढाइ बाहेक चाहिँ अरू के के कुरामा इन्ट्रेस्ट थियो?
ओके, एमबिबिएसमा आउनुभन्दा अगाडि चाहिँ लाइक मलाई इलेक्ट्रोनिक्सतिर, यो साइन्स प्रोजेक्टहरूतिर चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। मैले आफ्नो क्लास 8मा हुँदाखेरि चाहिँ, 8 र 9मा हुँदाखेरि चाहिँ मैले International Science Exhibition Africa Science Busker फेस्टिभलमा चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गरेको थिएँ। क्लास 8मा हुँदाखेरि चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गर्दा गोल्ड मेडल पाएको थिएँ र 9मा चाहिँ सिल्भर मेडल। अनि त्यसपछि चाहिँ प्लस टूतिर पनि लाइक नेसनल लेभल एक्जिबिसनहरूमा म लाइक गइरहेकै हुन्थेँ कलेजहरूबाट पनि।
अनि लाइक हल्का इक्जाम्पल देऊ न, कस्तो खालको प्रोजेक्टहरू थियो त्यतिखेर?
ओके, सो इनिसियली 8मा चाहिँ नै 8मा चाहिँ मैले एउटा लाइडार भन्ने कन्सेप्टको बारेमा प्रोजेक्ट बनाएको थिएँ, लाइक लाइट फिडिलिटी। अहिले हामीले अप्टिकल फाइबर पढ्छौँ त, लाइटबाट डेटा ट्रान्समिट हुन्छ, त्यस्तै कन्सेप्टमा चाहिँ एउटा प्रोजेक्ट बेस थियो मेरो। 9मा चाहिँ हामीले एउटा लाइक अन्धो मान्छेको लागि सजिलो हुने गरी लाइक एउटा हामीले लाइक ब्लाइन्ड स्टिक टाइप बनाएको थियौँ कि, स्मार्ट ब्लाइन्ड स्टिक होइन। त्यसले अगाडि कुनै पनि अब्जेक्ट आयो भने डिटेक्ट गर्थ्यो र त्यसलाई वार्न गर्थ्यो। लाइक फरक फरक अब्जेक्टको लागि चाहिँ फरक फरक स्टिमुलसहरू प्रड्युस गर्थ्यो त्यसले। अनि एउटा हामीले गगल्स स्पेक्टिकल्स बनाएको थियौँ कि, लाइक ड्राइभरले राति ड्राइभिङ गर्दाखेरि इफ उसले ऊ निदायो भने त्यसले त्यो ड्राइभरलाई वार्न गर्ने, लाइक डेन्जर अहेड भनेर के, सुत्न नदिने टाइप, त्यस्तो टाइप भनौँ न।
अब सुरुमा यस्तो इलेक्ट्रोनिक्सतिर इन्जिनियरिङतिर इन्ट्रेस्ट भएको मान्छे होइन, यो क्लास 10 पछि बायोलोजी चाहिँ कहाँदेखि लिन पुग्यौ त?
मैले के सोचेको थिएँ भनेपछि सुरु इनिसियली म चाहिँ जेईको प्रिपरेसन गर्दै थिएँ। अनि जेईमा त म्याथ कम्पलसरी हो, अनि सो if JEE भएन भने चाहिँ म मेडिकलतिर जान्छु भनेर सोचेको थिएँ कि, त्यसैले मैले बायो लिएँ कि कम्प्युटरको साटो।
ओके, अनि त्यसपछि अलिकति अब यो क्लास 10 पछि होइन, तिमीले बायो लिइसकेपछि ग्रेड 11 12मा एकाडेमिकली जर्नी थोरै सुनाइदेऊ न।
11मा इनिसियली मैले चाहिँ जेईको प्रिपरेसन गर्दै थिएँ, लाइक इन्डियाबाट कोर्सहरू, अनलाइन कोर्सहरू लिएर। त्यसपछि 11 पछि चाहिँ मैले 12मा, 11 टु 12मा ट्रान्जिसन हुँदाखेरि लाइक अब इन्डिया र नेपालको कोर्स हल्का फरकै हुन्छ कि, अनि बोर्ड आइरहेछ भनेर चाहिँ मैले जेईको प्रिपरेसनमा चाहिँ पज लगाएको थिएँ। अनि त्यसपछि चाहिँ घरबाट लाइक मेडिकलतिरै जाऊ, प्लस के हुन्छ भनेपछि खासै स्ट्रगल गर्नु पर्दैन होइन, त्यस्तो टाइप कि लाइक मेरो ब्याकग्राउन्ड नै लाइक मेडिकल फ्यामिली हो त, अनि त्यसैले हो अहिले मेडिकल फिल्डतिर जाऊ, पिडियाट्रिसियन छँदैछ, सर्जन छँदैछ, तिमी पनि एउटा कुनै चुज गर्नु, लाइक फ्यामिलीमा नभएको डक्टर टाइप, त्यसैले मेडिकल फिल्डतिरै लाग्यो भनौँ।
ए, अनि कस्तो थियो 11 12मा चाहिँ पढाइ, कस्तो सजिलै भयो?
ओके, 11को इनिसियल फेजमा चाहिँ अब मैले लाइक एकदमै ग्याप हुन्छ त 10 पछि, 10 र 11को कोर्समा इनिसियल फेजमा त जसलाई पनि गाह्रो हुन्छ कोपअप गर्न।
राम्रै?
मलाई पनि इनिसियल फेजमा हल्का गाह्रो भएको थियो, त्यसपछि त it was easy है, पढ्दै गयो भने त जे पनि इजी होइन। त्यही कलेजको लेक्चरहरू लाइक नोटहरू रिभाइज गर्दाखेरि त इजी नै हुन्थ्यो। त्यसपछि 12 पनि, 12को इनिसियल फेजमा लाइक 11 र 12को बिचमा जुन ग्याप थियो नि 1 मन्थको, त्यसमा चाहिँ मैले इनिसियलीदेखि नै स्टार्ट गरेको थिएँ कि 12को। सो इनिसियल फेज पनि राम्रै थियो। अनि प्रेसर भनेको चाहिँ बोर्डको टाइमकै हो, लाइक एक महिना त रातभरि कफी खाएर पनि पढियो कि बोर्डको लागि। अनि 11मा चाहिँ मेरो पर्फर्मेन्स राम्रै भएको थियो, 3.6 भनौँ न, 3.65। अनि 12मा चाहिँ अब मैले चाहिँ रिइक्जाम दिनु पऱ्यो है, किनभने लाइक मेरो अरू सब्जेक्टमा चाहिँ राम्रै मार्क्स आएको थियो, तर बायोमा के भयो भनेपछि अब एनइबीकै मिस्टेक भनौँ होइन, मैले त आफ्नो तर्फबाट राम्रै दिएको थिएँ इक्जामहरू, मैले लाइक इक्जाम दिएर पेपर एनालाइज गर्दा पनि राम्रै मार्क्स आइरहेको थियो। अनि तर मलाई चाहिँ एनजी हालिदिइरहेको कि त्यो लाइक ए प्लस ए आउनु ठाउँमा मेरो एनजी आयो कि, ए प्लस आउनु ठाउँमा एनजी आयो। अनि इनिसियल फेजमा रिजल्ट हेर्दाखेरि लाइक रिजल्टको दिन चाहिँ कस्तो भयो भनेपछि अब नेपालको सर्भरहरू त म्याक्सिमम् डाउन नै हुन्छन् कि, अनि सुरुमा चाहिँ मैले एनइबीको वेबसाइटबाट चेक गर्दा चाहिँ देखाइरहेको थिएन कि रिजल्ट सर्भर डाउन, सर्भर डाउन भन्ने आइरहेको थियो। अनि उता एउटा नम्बर थियो कि लाइक त्यो नम्बरमा कल गरेपछि उताबाट मेसेजको फर्ममा रिजल्ट भन्ने रहेछन् कि, मैले त्यहाँ आफ्नो लाइक सिम्बल नम्बरहरू हालेर चेक गर्दा त्यहाँबाट 0.00 भन्यो कि। म त ल यसको पनि इरर होला नि, केही अपलोड भएको छैन होला रिजल्ट यसमा पनि। मैले आफ्नो सिम्बल नम्बरभन्दा एउटा अगाडि पछाडि राख्दाखेरि तिनीहरूको रिजल्ट भन्ने, मेरो नभन्ने। अनि म त के भएको सोचेँ होइन। अनि एकछिनपछि वेबसाइट खोल्यो कि, त्यहाँ एनजी हेर्दा त पुरै हुन्छ त पाहाडबाटै खसेको जस्तो फिल भयो कि, लाइक लाइफमा पहिलोचोटि फेल भएपछि कस्तो हुँदो रहेछ भन्ने त्यति बेला चाहिँ फिल भएको हो।
अहिलेसम्मको सबैभन्दा इम्पोर्टेन्ट एक्जाममा?
अँ, सबभन्दा इम्पोर्टेन्ट इक्जाममा चाहिँ अब एनइबीकै गल्ती होइन, मेरो गल्ती छँदै छैन त्यसमा। त्यसले गर्दा चाहिँ रिटोटलिङ गर्दाखेरि कस्तो भयो भनेपछि लाइक मैले रिटोटलिङको लागि अप्लाई गरेँ, रिटोटलिङमा चेन्ज भएन कि। त्यसपछि लाइक फर्दर इन्भेस्टिगेसन गर्दा एनइबीमा यताउता बुझ्दा मेरो पेपरहरू चाहिँ मिसप्लेस भएको रहेछ कि, त्यसले गर्दा चाहिँ रिइक्जामै दिनु पऱ्यो भनौँ।
ओके, अब जस लकले त्यतिखेर साथ दिएन, त्यसले गर्दा यो कमन इन्ट्रान्स एक्जामको फर्स्ट एटेम्प पनि तिम्रो भ्यालिड भएन नि होइन?
हो, लाइक इनिसियल फेजमा चाहिँ एनी उसलो एमइसीले के भनेको थियो भनेपछि एनजी आएको स्टुडेन्टहरूले चाहिँ कमन इन्ट्रान्स इक्जाम दिन मिल्दैन भनेर। त्यसपछि भोलिपल्ट इक्जाम छ भने आज राति 8 बजीतिर नोटिस आउँछ कि तिमीहरूले भोलिपल्ट इक्जाम दिन मिल्छ भनेर। राति 10 बजे गएर मैले एडमिट कार्ड प्रिन्ट गराएर ल्याएको, त्यति बेला याद छ मलाई। नेक्स्ट डे चाहिँ इक्जाम दिन गइयो, इक्जाम राम्रै भयो, लाइक निस्किन्थ्यो टाइप थियो कि, त्यस्तो गाह्रो थिएन पेपर। त्यसपछि चाहिँ अब रिजल्टको टाइमसम्म कुर्यो, रिजल्टै आएन कि लास्टमा। अनि लास्टमा के भन्छ भनेपछि एनजी आएको स्टुडेन्टहरूको रिजल्ट आउँदैन भनेर।
एक्जाम बेकार दिन,
अँ, इक्जाम नदिन दिएको भए पनि हुन्थ्यो।
4000 खाइदियो भन्ने।
हो, त्यही हो, त्यही।
अनि लाइक तिमीले पहिलेदेखि इन्जिनियरिङतिर इन्ट्रेस्ट भएको मान्छे, यहाँ बायोलोजीमै एनजी आएको छ, अलिकति यो गड साइन हो कि मैले मेडिकल फिल्डतिर नजानुपर्ने हो कि जस्तो फिल भएन?
अब लाइक यस्तो आफ्नै गल्तीले लाइक मैले ल बायोमा सक्दै सक्दैन भन्ने भएको भए त ल बायो मेरो लागि बने नै छैन, म उता इन्जिनियरिङ फिल्डतिरै जानुपर्ने भन्ने थट आउँथ्यो। आफ्नो तर्फबाट मैले बेस्ट ट्राई गरेँ नै हो, राम्रो इक्जाम दिएकै हो, कहिलेकाहीँ त लकले साथ दिँदैन भनौँ न, त्यही हो, त्यस्तो फिल चाहिँ आएन मलाई।
ए ओके, अनि यो अब इन्ट्रान्सको कुरा गरौँ होइन, तिमीले इन्ट्रान्स चाहिँ प्रिपेयर गर्न जस्तो तिमीले प्लस टूदेखि नै सुरु गरे हो कि ठ्याक्कै कहिलेदेखि सुरु गर्यौ?
ए, मैले प्लस टूको लाइक क्लास 12को मिड साइकलदेखि सुरु गरेँ भनौँ न मैले यो क्लासहरू लिन। प्लस क्लास लिन भन्दा पनि मैले बुकहरू राम्ररी थरली पढ्थेँ क्या, अनि बुकबाटै आउने क्वेसनहरू।
हो, जस्तो किन मेनली बेस भनेको त प्लस टू नै हो नि, प्लस टू नै इन्ट्रान्सको लागि। सो अब प्लस टूमा राम्रो गर्ने त धेरै मान्छेहरू हुन्छन् होइन, प्लस टूमा ए प्लस ल्याउने कति धेरै मान्छे हुन्छन्, त्यो आइरहेको हुन्छ। तर अब सबैले त्यहाँको प्लस टूमा राम्रो गर्दैन, इन्ट्रान्समा राम्रो त गर्दैनन् नि त। सो तिमीले चाहिँ अब यो प्लस टूमा चाहिँ आफूले प्लस टू पढ्दै गर्दा इन्ट्रान्सको लागि चाहिँ के के चेन्जेस ल्याएर जस्तो हुन्छ नि, यसरी चाहिँ मैले प्लस टू पढेँ सो that पछि गएर इन्ट्रान्सलाई सजिलो भयो भन्ने के के छ?
ए, म्याक्सिमम् केसमा चाहिँ के गर्छन् स्टुडेन्टहरूले, तिनीहरू नोट मात्र पढ्छन् कि। अब टिचरहरूको नोट चाहिँ प्लस टूको टिचरहरूको नोट चाहिँ प्लस टू ओरिएन्टेड हुन्छ कि, लाइक लामो लामो एन्सरहरू, एक एक पेजको एन्सरहरू। मैले चाहिँ बुकहरू पढ्दा लाइक मैले बुकहरू पढ्थेँ, टेक्स्ट बुकहरू पढ्थेँ कि, नोट पनि पढिन्थ्यो प्लस टूको लागि, प्लस टाइम भएको बेला चाहिँ बुकहरू पनि पढिन्थ्यो। अनि बुकहरूमा चाहिँ लाइक मार्क गर्दै गइन्थ्यो कि के के इम्पोर्टेन्ट पोइन्ट थियो, लाइक एमसिक्यूहरूमा सोध्ने, बुकहरूको पछाडि पनि त एमसिक्यू हुन्थ्यो, त्यस्तै त्यस्तै प्र्याक्टिस गरिन्थ्यो। अनि त्यो एमसिक्यूबाट यो बुक च्याप्टरबाट पनि कस्तो कस्तो एमसिक्यू बन्न सक्छ भनेर त्यही हिसाबले पढिन्थ्यो कि, त्यही हो।
सो पहिलेदेखि नोट्स मात्रै पढ्नु भएन, यो टेक्स्ट बुक्स पनि सुरुदेखि राम्ररी पढ्नु पर्यो।
टेक्स्ट बुकहरू पनि पढ्नु।
ओके, अनि तिमीले यो रिसोर्सेसहरू चाहिँ के के युज गर्यो इन्ट्रान्सको लागि? जस्तो प्लस टू पढ्दा पढ्दै चाहिँ के के युज गर्यो अनि प्लस टू पछि चाहिँ कुन कुन किताबहरूबाट चाहिँ पढ्यो?
प्लस टूसम्म चाहिँ मैले प्लस टूको किताबहरू मात्र युज गरेको थिएँ, प्लस नोट्सहरू। प्लस टू पछि चाहिँ लाइक इक्जाम भइसकेपछि म यहाँ काठमाडौँ आएको थिएँ ज्येष्ठतिर। त्यसपछि मैले मोड्युलहरू किनेको, अनि त्यही मोड्युलहरूबाट पढेको भनौँ न, प्लस मोड्युल प्लस लेक्चरहरूको नोटहरू पढ्दाखेरि त्यहीबाट।
त्यहाँबाट पढ्दा इनफै भयो?
अँ, इनफ हुन्छ त्यो।
बढी स्कलरसिप निकाल्न यताउता बाहिरको कुराहरू पढ्नुपर्छ केही पनि छैन।
मान्छेको लाइक स्टुडेन्टको माइन्डमा कस्तो भर्खर भर्खर खासमा प्लस टू दिएर भर्खर भर्खर आएको स्टुडेन्टको माइन्डमा कस्तो हुन्छ भनेपछि एकदमै धेरै लाइक इन्डियन अथरहरूको किताबहरू पढ्नुपर्छ कि, ट्रुम्यानहरू यताउता जेपिएनपीहरू त्यो पढ्नु पर्दो रहेछ भन्ने थट हुन्छ क्या। तर नेपालको प्रिभियस इयरको क्वेसनहरू र करिकुलम हेऱ्यो भने इन्डियाबाट लाइक रेयरली एक दुई इन्डियन बुकहरूबाट रेयरली एक दुई मार्क्सको क्वेसन मात्र आएको हुन्छ क्या। एक दुई मार्क्सको क्वेसनको लागि त्यति कम्प्लेक्स त्यति डिप चाहिँ पढ्नु पर्दैन। नेपालको लाइक हाम्रै प्लस टू किताबहरू मोड्युलहरू पढ्दा चाहिँ इनफ हुन्छ।
ए ओके, अनि त्यसपछि ठ्याक्कै तिमी यो प्लस टू पछि काठमाडौँ आयो भन्यौ होइन, त्यतिखेर चाहिँ तिम्रो कस्तो थियो मक टेस्टमा पर्फर्मेन्स?
इनिसियल फेजमा चाहिँ अब सबैको जस्तो मेरो पनि हल्का लो नै आयो भनौँ न, 100 110। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै लाइक करिकुलम कभर गर्दै गएपछि, कोर्सहरू कभर गर्दै गएपछि लाइक मार्क्सहरू चाहिँ इम्प्रुभ हुँदै थाल्यो।
अनि सीभन्दा अगाडि चाहिँ लाइक यो प्रेजेन्ट सीभन्दा अगाडिको मक टेस्टहरूमा चाहिँ लाइक 160 प्लस, 170 प्लस चाहिँ आइरहेको थियो इन्स्टिट्युटहरू हेरेर।
त्योभन्दा अगाडिको तिम्रो फर्स्ट एटेम्प्ट जुन सी 2081को होइन, त्यो बेला चाहिँ कति आइरहेको थियो तिम्रो?
ओके, लाइक 135, 140सम्म आइरहेको थियो।
ए, भनेपछि जस त्यतिखेर पनि नाम निस्किने होप थियो।
होप चाहिँ थियो भनौँ।
अनि तिमीले यो जुन छ नि, त्यतिखेर एकदम सर्ट टाइम थियो होइन, कतिजना मान्छेहरूको यो 100, 110 मार्क्समा भनेको मार्क्स अड्किन्छ नै कि होइन, तिमीले त त्यहाँबाट त्यति सर्ट टाइममा 140 मार्क्ससम्म ल्यायो भन्नुको मतलब जे होस् नाम निकाल्ने रेन्जसम्म पुर्यायो नि त होइन। सो त्यतिखेर चाहिँ तिमीले त्यो बिचमा चाहिँ तिमीले के के गर्यो, कसरी पढ्यो?
ए, सो प्लस टूको बेस चाहिँ मेरो राम्रै थियो। सो बेस स्ट्रङ भइसकेपछि लाइक एकचोटि कोर्स कम्प्लिट भइसकेपछि 100 एन्ड 110 मार्क्स चाहिँ नर्मल हो कि, सही त जसको पनि घट्छ होइन, कोर्स राम्ररी कम्प्लिट गरेको भने। अनि त्यसपछि यो हामीले लाइक च्याप्टर अनुसारहरू क्वेसनहरू प्र्याक्टिस गर्ने कि, एउटा बुक उठाइयो, कुनै पनि क्वेसन प्र्याक्टिस गर्ने। लाइक मैले चाहिँ त्यति बेला बायोको लागि बिओबी उठाएको थिएँ। अनि बिओबीबाट लाइक यस्तो हुन्छ कि के अरे बुक अफ बायोलोजी निर्वाणा पब्लिकेसनको छ त। अनि त्यसमा कस्तो भयो भनेपछि लाइक नोट लेख्दाखेरि हामीले सबै पोइन्टहरू लेख्दैनौँ कि, कति कुराहरू मिसिङ हुन्छ। अनि नोट इम्प्रुभ गर्ने तरिका भनेको हामीले एउटा कुनै पनि च्याप्टरको एउटा लाइक क्वेसनको त्यो उठाउने, अनि त्यहाँ भएको क्वेसनहरू सल्भ गर्दै जाने, अनि कति नयाँ क्वेसनहरू पनि आउँछन् कि त्यहाँ छुटेको पोइन्टहरू, हामीले नलेखेको नपढेको पोइन्टहरूको क्वेसनहरू पनि आउँछन्। अब त्यही क्वेसनहरू मैले नोटमा थप्दै जान्थेँ, लाइक त्यसको त्यो क्वेसन कहाँबाट आयो, मैले कुन थ्योरी छुटाएँ, त्यसरी हो कि नोट इम्प्रुभ हुँदै गएको। सो इनिसियल फेजमा चाहिँ मैले मोड्युल पढेको अनि नोटहरू पढेको। त्यसपछि चाहिँ मैले यो क्वेसन प्र्याक्टिसहरू गरिसकेपछि लाइक आफ्नो नोटमै मैले यस्तो खतरा खतरा पोइन्टहरू इन्क्लुड गर्दै थिएँ। अनि मैले यो गएको सीको भन्दा अगाडि मैले मोड्युलहरू पढ्ने पुरै छोडेको थिएँ, मैले आफ्नो नोटहरू रिभाइज गर्थेँ। लाइक मेरो नोट यतिसम्मको राम्रो भइसकेको थियो क्या।
त्यस एउटा नोट बनाएर नबसिराख्ने, त्यसलाई रिफाइन गर्ने।
अँ, त्यसलाई रिफाइन गर्दै गर्ने भनौँ।
ए ओके। अनि त्यसपछि अब फर्स्ट एटेम्पमा त लकले साथ दिएन, रिजल्टै भ्यालिड भएन, रिजल्टै आएन, कति मार्क्स आयो पनि थाहा भएन।
रिजल्ट
ए ओके। अनि त्यसपछि जुन लाइक त्यतिखेर कति भदौमा भएको थियो होइन?
भदौमा।
हो। सो त्यसपछि चाहिँ तिमीले अब कहिले स्टार्ट गर्यो फेरि? अब नेक्स्ट फर्स्टमा चाहिँ नेक्स्ट यो ड्रप लिन्छु फेरि एकचोटि दिन्छु भन्ने डिसिजन चाहिँ कहिले गर्यौ?
लाइक ल योपल्ट चाहिँ रिजल्ट बेलादेखि नै हो होइन, योपल्ट लाइक इक्जाम दिन त मिल्दैन, मेरो गल्ती पनि छैन। अब मेरो लागि त यो अटेम्प्ट भनेको फर्स्ट अटेम्प्ट नै भयो त एक हिसाबले हेऱ्यो भने, किनभने लास्ट अटेम्प्टमा त रिजल्टै आएन। सो अब ड्रप लिन्छु भन्ने थट थिएन, म पढ्छु, म नेक्स्ट टाइम सी दिन्छु भन्ने चाहिँ थट थियो कि। यो वर्ष त लाइक नदिएको जस्तै फिल भयो कि रिजल्टै आएन, मैले सी दिन्छु भन्ने, ड्रप लिएको जस्तै फिलै भएन कि मलाई।
ए ओके। अनि त्यसपछि कहिलेदेखि सुरु गर्यौ त पढाइ चाहिँ?
इक्जाम भयो भदौमा, त्यसपछि चाहिँ घर गइयो, दसैँ र तिहार पछि आइयो। 2 महिना चाहिँ म घरमै बसेँ, त्यसपछि चाहिँ फेरि ब्याक टु काठमाडौँ, त्यही ठाउँ त्यही रुम, त्यही रुममा बसेर एक वर्षमा पढियो। जे होस् यो गएको सीको लागि दसैँ तिहार सब फेस्टिभलहरू चाहिँ अभोइड गरियो कि, एक वर्ष चाहिँ रुममै बन्द भएर पढियो भनौँ न।
ओके। अनि जस्तो त्यतिखेर चाहिँ जस्तो तिम्रो पहिला त 140 जति मार्क्स आइरहेको थियो, 2 महिना ग्यापले गर्दा मार्क्स अलिकति घट्ने रहेछ, भएन?
घट्यो मार्क्स त, अब 2 महिना किताब नछोएपछि त लाइक बिर्सिन्छ है कुराहरू, धेरै कुराहरू बिर्सियो। सो इनिसियल मक टेस्टमा चाहिँ 100 भनौँ न, 100, 105 आएको थियो कि। अनि त्यसपछि लाइक फेरि रिभाइज गरियो, सुरुदेखि नै स्टार्ट गरियो कि, इनिसियल लाइक बेसदेखि फेरि पढ्न स्टार्ट गरियो। त्यही नोटहरू, त्यही पुरानो पुरानो सेभ गरेको भिडियोहरू प्लस बुकहरू पढ्न स्टार्ट गरियो। अनि अगेन फेरि एउटा यस्तो फेजमा पुग्यो जहाँ मेरो कोर्स पुरै कम्प्लिट छ होइन। अनि मेरो मक टेस्टमा चाहिँ राम्रै मार्क्स आइरहेको क्या, 130 प्लस, 140 प्लस आइरहेको। अब लाइक मलाई कस्तो चाहिएको थियो भनेपछि मलाई ऱ्याङ्क चाहिँ राम्रै चाहिएको थियो, त्यसको लागि अब मार्क्स चाहिँ राम्रै हुनुपर्छ कि 150 प्लस, 160 प्लस चाहिँ हुनैपर्छ भन्ने जस्तो लाग्थ्यो क्या। अनि कति केसमा कति वर्ष के भएको छ भनेपछि 140 प्लस आएर पनि मान्छेले स्कलरसिप पाएको छैनन् कि, त्यति रिस्क किन लिनु भनेर लाइक मैले आफ्नो मार्क्स बुस्ट गर्न चाहिँ फर्दर फर्दर नोटहरू मल्टिपल टाइम रिभाइज गर्ने, मल्टिपल बुकहरूबाट क्वेसन प्र्याक्टिस गर्ने, जति धेरै क्वेसन प्र्याक्टिस गरेँ मैले लाइक त्यति धेरै नलेजहरू बढ्दै गयो कि। अनि मैले यो यो कुरा छुट्याएँ पढ्न, त्यसलाई फेरि ब्याक ब्याक गएर फेरि त्यो पढिन्थ्यो नयाँ नयाँ सोर्सहरूबाट, अनि नोटहरू रिफाइन गरिन्थ्यो। त्यही हो, त्यहाँबाट मार्क्स बढ्दै गएको। जे होस् मेरो 150, 160 प्लस भनेको सीभन्दा एक महिना अगाडिदेखि आउन थालेको। त्योभन्दा अगाडि त 150देखि 160को मार्क्समा चाहिँ मेरो 2-3 महिना त्यति बेला चाहिँ मार्क्स स्टक भयो कि, मार्क्सै बढ्थेन त्योभन्दा अगाडि।
ए ओके, अब जे होस् त्यतिखेर लास्टसम्म चाहिँ तिमी अलमोस्ट अब चाहिँ स्योरै नाम निस्किन्छ भन्ने स्टेजमा पुगिसक्यो।
ओ निस्किन्छ, योपालि त निस्किन्छ भनौँ न। जुन लेभलको प्रिपेरेसन थियो अनि जस्तो टेस्टहरू गइरहेको थियो त्यो अनुसार त मार्क्स निस्किन्छ भन्ने, लाइक नाम निस्किन्छ भन्ने कन्सेप्ट थट चाहिँ थियो मेरोमा।
अनि जस्तो सुरुमा त होइन तिम्रो यो एक्जाम पनि तिम्रो लाइक नाम निस्किनु पर्ने होइन, तर एनबियो गल्तीले गर्दा त्यो भएन होइन। त्यसमाथि 2 महिना घर बसेर आउँदा मार्क्स पनि घटेछ। ल अब फेरि यसपालि सक्दिनँ कि होइन, अब के गरौँ, त्यो धेरैजना प्रब्लम हुन्छ कि होइन। अब यसपालि पनि भएन भने त त्यो त गाह्रै हुन्छ होइन। कति धेरै एक्सपेक्टेसन छ, तिम्रो त फ्यामिलीभरि डक्टर हुनुहुन्छ होइन। सो त्यस्तो खालको अलिक प्रेसर हुने होइन, अलि अब के गरौँ जस्तो डिमोटिभेसन हुने खालको प्रब्लम आएन?
ओके, सो घरमा चाहिँ के भनेको थिएन, सिधै नाम निस्केन भने चाहिँ पेइङमा पढिस् भनेर भनेको थिएन कि। तर लाइक अनि त्यति बेला डिमोटिभेसन चाहिँ कस्तो हुन्थ्यो भनेपछि लाइक घरबाटै विश्वास गरेको छैनन्, लाइक नाम ननिस्केपछि पेइङमा पढिस् भने खान् होइन। लाइक सबले त भन्थेनन्, तर दिदीले चाहिँ एउटा दुईवटा एक दुईजनाले चाहिँ भन्थेन भनौँ न त्यस्तै। अनि त्यसपछि लाइक यहाँ आइसकेपछि लाइक लास्ट टाइम त भाद्रमा सिई भएको थियो होइन, अनि ड्युरेसन एकदमै कम थियो, तर यो टाइम चाहिँ डिले भयो सिई, अनि टाइम छ मसँग भन्ने फिल भयो कि यति टाइममा त जति पनि पढिन्छ भन्ने थट थियो कि माइन्डमा, अनि त्यस्तो प्यानिक चाहिँ भएन म। अनि कस्तो हुन्थ्यो भने मक टेस्ट दिइसकेपछि लाइक कहिलेकाहीँ मक टेस्टमा मार्क्स कम आउँथ्यो कि, कुनै इन्स्टिट्युटमा धेरै आउने, कुनैमा थोरै आउने, क्वेसनको लेभल हेरेर। अनि थोरै आउनेमा चाहिँ किन थोरै आयो भन्ने स्ट्रेस हुन्थ्यो कि। अनि शनिबार त उस्तै सोच्दा सोच्दै दिन जान्थ्यो कि, पढिन्थेन त्यो दिन। अगेन सन्डेदेखि फेरि स्टार्ट गरिन्थ्यो।
जे होस् त्यो भनेको नि त लाइक एनालाइज गर्थ्यौ नि त होइन, त्यो पनि त एउटा राम्रो पोइन्ट भयो। अनि तिमीले पढ्ने बेलामा चाहिँ त्यतिखेर कस्तो हुन्थ्यो रुटिन, कति घन्टा पढाइ जान्थ्यो?
ओके, लाइक धेरैको रुटिन हुन्छ है एउटा, म यति बजी उठ्छु, यति बजी पढ्छु, यति घन्टा एउटा सब्जेक्टलाई टाइम दिन्छु। मेरो त्यस्तो थिएन है। लाइक म बिहान उठ्थेँ, लाइक उठ्ने टाइम पनि मेरो फिक्स थिएन। लाइक म 6देखि 8को बिचमा जति बेला पनि उठ्थेँ क्या। उठेर लाइक ब्रस गरिन्थ्यो, त्यही हो, फ्रेस भइन्थ्यो, त्यसपछि पढ्न बसिन्थ्यो। अनि पढ्दा पढ्दै जति पढ्न सक्यो त्यति हो कि, लाइक एक्जस्ट नहुने बेलासम्म पढिराख्ने। त्यसपछि एक्जस्ट भइसकेपछि एकछिन एकछिन फोन चलाउने, त्यही हो। म रुमबाट खासै बाहिर निस्किन्थेन कि, फोन चलाउने, सोसियल मिडिया स्क्रोल गर्ने, अनि बोर भएको बेला चाहिँ क्वेसन प्र्याक्टिस गर्ने कि। त्यो थ्योरी रिभाइज गर्नुभन्दा पनि मैले क्वेसन प्र्याक्टिस गर्थेँ। त्यसपछि अगेन ब्याक टु लाइक अब त्यो बोरेडम गइसकेपछि चाहिँ फेरि ब्याक टु ट्र्याक होइन, फेरि पढ्न थालिन्थ्यो। लाइक कहिलेकाहीँ त रातिको 1-2 बजीसम्म पनि पढेको छु मैले, कफी खाएर पनि, लाइक कहिलेकाहीँ त नसुतेरै पनि पढेको छु क्या। अनि त्यस्तै हो, एकदम फिक्स रुटिन थिएन भनौँ, जति पढ्न सकिन्थ्यो त्यति पढियो एक्जस्ट नहुने बेलासम्म।
अनि लाइक एभरेजमा भन्दा कति घन्टा हुन्थ्यो?
एभरेजमा भन्दाखेरि त त्यस्तो कुनै दिन 8 घन्टा पनि भएको छ, कुनै दिन 6 घन्टा, कुनै दिन 12 घन्टा पनि पुग्या, कुनै दिन नसुतेर पनि पढ्या होइन। त्यस्तो एभरेजमा लिने हो भने 10-11 आवर्स भनौँ न।
ए ओके, अनि तिमीले यो पढ्दै जाँदा होइन जस्तो कसरी पढ्थ्यौ, जस्तो दिनभरि लाइक एउटै सब्जेक्ट पढ्ने होइन कि लाइक आज यो पढ्छु भोलि त्यो पढ्छु भन्ने चाहिँ कसरी डिसाइड गर्?
ए सो मक टेस्ट दिइसकेपछि कस्तो हुन्थ्यो भनेपछि मैले सब्जेक्ट एनालाइसिस गर्थेँ क्या, मेरो यो सब्जेक्टमा यति मार्क्स किन यति कम किन आयो भनेर क्या। सो त्यही अनुसार लाइक म मिस्टेकहरू एनालाइज गर्थेँ, लाइक यो सब्जेक्टमा मार्क्स कम आयो, मेरो यो सब्जेक्ट विक छ क्या। अनि त्यो विकको स्टार्टिङ गर्दाखेरि चाहिँ त्यही सब्जेक्टबाट स्टार्ट गरिन्थ्यो। त्यो सब्जेक्ट कम्प्लिट भइसकेपछि चाहिँ अर्कोमा सिफ्ट गरिन्थ्यो कि। लाइक म एउटै दिनमा 3-4वटा सब्जेक्ट पढ्छु भन्ने चाहिँ मेरो रुटिन चाहिँ थिएन। म जे पढिरहेको छु अहिले त्यसलाई म राम्ररी पढ्छु, त्यसपछि म अर्कोमा जान्छु भन्ने चाहिँ थट थियो।
मेन कुरा चाहिँ आफूलाई जे सुट गर्छ।
हो, आफूलाई जे सुट गर्छ त्यही हो। मान्छेले के गर्छन् भनेपछि युट्युबबाट लाइक मेरै साथीहरूले हेरिरहेको हुन्थ्यो कि कस्तो रुटिन बनाऊँ, के बनाऊँ, कसरी पढौँ होइन, लाइक मोटिभेसन लिइराख्ने कि। अनि त्यो भिडियोको मोटिभेसन कस्तो हुन्छ भनेपछि लाइक ल मैले भिडियो हेरेँ एकछिनको लागि मोटिभेसन आउने, अर्को दिन हराउने कि। लाइक ल तर मेरो केसमा कस्तो थियो, मलाई गर्नु छ, मलाई नाम निकाल्नु छ भने मलाई सेल्फ मोटिभेसन आउँथ्यो कि। अनि सेल्फ मोटिभेसन भनेको बेस्ट मोटिभेसन हो, त्योभन्दा राम्रो चाहिँ केही हुँदैन। त्यही हो।
ओके, अनि अब तिमीले यो मक टेस्ट दिँदै जाँदा होइन तिमीले अलमोस्ट 1 इयर नै भयो जस्तो, त्यतिखेर पनि दसैँ तिहार पछि तिमी काठमाडौँ आएको थियौ, त्यसपछि यसपालि एक्जाम पनि दसैँ तिहार पछि भयो। यो 1 इयरमा मक टेस्टको मार्क्स होइन जुन यो 105 110देखि बढ्दै बढ्दै 160सम्म पुग्दा बिचमा कतै अड्किएन?
अड्कियो, लाइक 3 मन्थसम्म I got stuck in 145देखि 155 150को रेन्जमा के। अब यस्तो हुन्थ्यो, कुनै कुनै इन्स्टिट्युटहरूको कहिलेकाहीँ चाहिँ क्वेसनहरू हावा आइदिन्थ्यो कि, आउट अफ सिलेबसै भइदिने, पछाडिको मक टेस्टको क्वेसनहरू रिपिट भइदिने। त्यस्तो टाइममा चाहिँ त्यो मक टेस्टमा एकदमै हाई आइदिने कि मार्क्सहरू।
अनि लाइक आफूलाई पनि कति खुसी हुन्छन् कि लाइक मेरो यो मक टेस्टमा यति आयो होइन, 170 आयो, 60 आयो, तर कस्तो क्वेसनमा आएको भन्ने कुरा चाहिँ ध्यान दिँदैनन् कि तिनीहरूले। त्यही मेरो मार्क्स यति आयो, मेरो प्रिपरेसन सफिसियन्ट छ भनेर अड्किन्छ कि कति मान्छेहरू। मेरो केसमा चाहिँ ल मैले दुईवटा मक टेस्ट दिन्थेँ कि, एउटा इन्स्टिट्युटको दिन्थेँ मर्निङ सिफ्टमा, अर्कोको चाहिँ डे सिफ्टमा दिन्थेँ। लाइक मर्निङ सिफ्टमा मैले गाह्रै नै गाह्रो होला राख्थेँ कि, अनि डे सिफ्टमा चाहिँ झ्याउ लागेको हुन्थ्यो कि, एउटा मक टेस्ट दियो अब निन्द्रा लाग्छ अब सजिलो होला टाइप दिन्थेँ कि मैले। सो दिउँसोकोमा चाहिँ राम्रै मार्क्स आउँथ्यो, डेको अनि मर्निङको बेला चाहिँ हल्का गाह्रो भएर हल्का मार्क्स कम आउँथ्यो कि। अनि मेरो केसमा खै किन तर मर्निङ सिफ्टको इक्जाम दिँदा जहिले पनि टाइम पुग्थेन क्या मेरो। फेरि डे सिफ्टको इक्जाम दिँदा जहिले 2 घन्टामा सकिन्थ्यो होइन, मर्निङ सिफ्टमा टाइमै पुग्थेन खै किन किन पुगेन, क्वेसनहरू गाह्रो भएर हो कि के भएर हो कि, त्यही कुराले स्ट्रेस हुन्थ्यो अनि झन् पढिन्थ्यो। अन्त स्ट्रेसमा दिमागले झन् काम गर्दो रहेछ क्या, अन्डर प्रेसर झन् पर्फर्मेन्स बढी हुन्छ।
ओके, अनि त्यो मार्क्स अड्केको बेलामा चाहिँ होइन तिमीले के गर्यो? जस्तो हुन्छ नि मार्क्स अड्किन्छ जसको पनि, त्यो त नर्मल हो होइन, त्यो प्रोग्रेस भइरहेको बेलामा एउटा प्लेट्यु फेज आउँछ होइन, तर त्यो बेला चाहिँ तिमीले लाइक कुनै पढ्ने टेक्निक चेन्ज गर्यौ कि होइन, कि होइन जस्तो भइरहेछ म त्यसै नै कन्सिस्टेन्सी मेन्टेन गर्छु, एक न एक दिन त बढ्ला नि जस्तो थियो?
ओके, सो इनिसियली चाहिँ मार्क्स स्टक हुँदा मैले चाहिँ जसरी पढिरहेको छु त्यस्तै पढ्थेँ कि, अझै पनि इम्प्रुभमेन्ट नहुँदाखेरि फेरि एनालाइसिस गरियो कि पेपर, लाइक बायो राम्रै भइरहेछ, फिजिक्स राम्रै भइरहेछ, मार्क्स कहाँबाट काटिरह भनेर क्या। मेरो त्यति बेला मार्क्स काटिने भनेको मलाई त्यस्तो खासै घोक्ने बानी छैन कि। सो अब अर्ग्यानिक र इनअर्ग्यानिक त घोक्नुपर्ने सब्जेक्ट नै हो। मेरो चाहिँ त्यहाँबाट चाहिँ मार्क्सहरू कटिरहेको थियो कि, लाइक नयाँ नयाँ टाइप क्वेसन आइदिने, पढ्ने भन्दा पनि यताउता आइदिने। अनि इनअर्ग्यानिकहरू र अर्ग्यानिकमा ध्यान दियो क्या त्यसपछि। लाइक इनअर्ग्यानिकको मलाई अर्ग्यानिक बुझ्नु सुरुदेखि नै गाह्रो हुन्थ्यो कि, हल्का एकदमै घोक्नुपर्ने कुरा हुनुहुन्थ्यो, नेम रियाक्सन यताउता। त्यसपछि त्यही यो मल्टिपल टाइम त्यही अर्ग्यानिक र इनअर्ग्यानिकलाई रिभाइज गरियो क्या। लास्टमा सबभन्दा राम्रो मेरो सीमा गएको भनेको त्यही केमिस्ट्री नै हो, सबभन्दा हाइएस्ट स्कोरिङ भनेको त्यही हो। त्यही जुन सब्जेक्टको जुन पार्टले गर्दा मेरो मार्क्स स्टक भइरहेको थियो नि, त्यसलाई चाहिँ इम्प्रुभ गरियो त्यो 3 महिनाको फेजमा भनौँ न।
ओके, जे होस् त्यो मक टेस्टलाई एज अ होल हेर्ने भन्दा पनि त्यसलाई डिभाइड गरेर पार्ट पार्ट हेर्दा चाहिँ कुन पार्टमा चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ होइन, त्यही अनुसार इम्प्रुभ गर्दै गयो। अनि ओके, अब जस्तो तिमीले त लाइक 1 इयर नै एकदम मजाले यो जुन दसैँ तिहार पछिदेखि अर्को दसैँ तिहारसम्म पढ्यौ होइन, अब पढ्ने बेला बिच बिचमा सोसियल मिडियाहरू पनि चलाउँथ्यो यताउता भन्यो होइन, तर कति मान्छे प्रब्लम के हुन्छ, पढ्न बसेको छ, सोसियल मिडिया खोल्यो, दिनभरि गयो थाहा हुँदैन होइन, अब त्यही रिग्रेटले खान्छ फेरि, ला मैले आज किन वेस्ट गरेँ होइन, भोलिदेखि त बिहानैदेखि पढ्छु भन्ने हुन्छ, भोलि पनि त्यस्तै जान्छ। अन्त तिमीले चाहिँ कसरी यो कन्सिस्टेन्सी एकदम कन्सिस्टेन्टली होइन दिनदिनै अलमोस्ट एभरेजमा 10 घन्टा जस्तो जान्थ्यो भन्यो होइन, सो कसरी तिमीले यो कन्सिस्टेन्सी मेन्टेन गरेर मजाले एक वर्षलाई यो पढाइलाई प्रायोरिटीमा राख्न सक्यौ त?
यसो लाइक कन्टिन्युसली 10 आवर्ससम्म पढ्दाखेरि जो पनि एक्जस्ट हुन्छ कि, एक दिन पढ्न सक्छ 10 our continuously, अर्को दिन पढ्न सक्छ, तेस्रो दिन सक्दैन क्या। सो मेरो कस्तो हुन्थ्यो भनेपछि म बिहान उठेर स्लट स्लटमा पढ्थेँ, स्लट स्लट भन्दा पनि बनाउँथेन कि, रुटिन चाहिँ बनाउँथेन। लाइक म यति घन्टा पढ्यो, अब थकेको जस्तो लाग्यो कि, अब झ्याउ लाग्यो एकछिन फोन चलाऊँ भनेर त्यो थकाइ गइसकेपछि फेरि पढ्न बसिन्थ्यो कि, त्यस्तो त्यस्तो टाइपमा हो। त्यसैले हो एक्जस्ट चाहिँ यस्तो फिल भएन, एक्जस्टिङ टाइप होइन। मैले फोन पनि चलाएकै आफ्नो प्रिपरेसन टाइममा, मैले मुभीहरू पनि हेरे नै हो। मैले कसरी प्रिपरेसन गर्थेँ भनेपछि लाइक कतिको बानी हुन्छ गाना सुनेर पढ्ने होइन। मेरो केसमा चाहिँ गाना सुन्ने त एउटा पोइन्ट हो होइन। अनि सेकेन्डली म चाहिँ हरर स्टोरीहरूमा एकदमै त्यो छु कि, अनि इन्ट्रेस्टेड छु कि। सो मैले ब्याकग्राउन्डमा चाहिँ हरर स्टोरीहरू प्ले गर्थेँ होइन, त्यो हुन्छ नि त कहाँ कहाँ के के इन्सिडेन्ट भयो कस्तो कस्तोहरू, त्यस्तो स्टोरीहरू प्ले गरेर चाहिँ पढ्थेँ कि। अनि त्यस्तो स्टोरी प्ले गर्दा ल म पढि पनि रहेको छु प्लस एन्टरटेनमेन्ट पनि भइरह, त्यसरी पढ्दा चाहिँ मेरो स्टडी our एकदमै बढ्थ्यो कि। लाइक जहाँ म 2 घन्टा पढ्थेँ त्यसरी पढ्दा चाहिँ 5 to 6 आवर्ससम्म इलङ्गेट हुन्थ्यो कि मेरो स्टडी our. जे होस् आफूलाई जे मनपर्छ ब्याकग्राउन्डमा त्यो गरेपछि चाहिँ स्टडी झन् इफेक्टिभ हुने रहेछ भन्ने चाहिँ फिल हुन्छ कि त्यहाँबाट।
ए ओके, अनि त्यसपछि यो जुन प्रिपेरेसन सकाइसकेपछि चाहिँ होइन थोरै यो इन्ट्रान्सको जुन तिम्रो यो अस्ति भर्खरको इन्ट्रान्सको डेको पनि एक्सपिरियन्स भयो, अनि त्यतिखेर चाहिँ तिमीले कसरी जस्तो प्रिपेरेसन त राम्रो छ तर यो फाइनल डेमा आफ्नो बेस्ट त दिनु पऱ्यो नि त नाम निकाल्नलाई, ऱ्याङ्क पनि राम्रो चाहिएको छ, सो त्यो दिन चाहिँ तिमीले के के कुरामा ध्यान दिएर चाहिँ एकदम बेस्ट पर्फर्मेन्स दिन सक्यौ?
ओके, सो त्यो दिन चाहिँ कस्तो भयो भनेपछि लाइक त्यहाँ इक्जाम हलमा इक्जाम सेन्टरतिर पुगिसकेपछि आफूलाई फिल हुने कि लाइक ल मैले यति पढेको छु तर यो यो बिर्सेँ जस्तो लाग्थ्यो कि मलाई।
अनि मैले पेपरहरू लाइक ब्यागमै हालेर लगेको थिएँ, बिर्सिने बिर्सिने पोइन्टहरू मैले लास्ट आवरसम्म रिभाइज गरेँ हो कि त्यहाँ फर्मुलाहरू यताउता। मेन मैले अप्टिक्सको त्यो तपाईँको एप्लिकेसन अफ अप्टिक्स छ त, त्यो माइक्रोस्कोपहरू टेलिस्कोपहरू त्यो मैले बिर्सेको थिएँ कि, त्यो रिभाइज गर्न पनि भ्याएको थिएन मैले। अनि लास्ट आवरमा मैले त्यही रिभाइज गरेको, तर लास्टमा त्यहाँबाट एउटा क्वेसन आएन, त्यो कुरा बेग्लै हो। त्यसपछि इक्जाम हलमा चाहिँ सुरुमा चाहिँ बायोको क्वेसन हेर्दाखेरि हल्का कन्फ्युजिङ टाइप थियो कि, यसपालि यो क्वेसन चाहिँ इजी थियो, तर जुन जुन एउटा दुइटा क्वेसन थियो नि त्यो लाइक इजी भयो, इजी हुँदा पनि एकदमै कन्फ्युजिङ टाइप थियो कि स्टुडेन्टले राम्ररी क्वेसन पढाएको छैन भने त्यो क्वेसन बिग्रिने टाइप थियो कि, लाइक हतार हतारमा पढाएको छ, अँ यो क्वेसन इजी हो मक टेस्टमा आएको थियो भनेर त्यो अप्सन टिक लगायो भने त्यही क्वेसनहरू रङ भएको चाहिँ हेरेको छु कि मैले सीईमा। यो सीईमा इक्जाम दिइसकेपछि चाहिँ लाइक त्यही यो सब सिइओ लाइक इक्जाम हलबाट बाहिर आउँछन्, क्वेसन डिस्कस गरिरहेको हुन्छन्। म रुम गएँ, त्यसपछि मैले पनि लाइक आफूलाई याद भएको क्वेसनहरू लेख्न थालेँ कि। त्यसपछि त्यसको लाइक त्यही दिन सेम दिन त एक्ज्याक्ट क्वेसनहरू आएन कि सीईको। त्यसको लाइक 2-3 दिनपछि इक्जाम भएको 2 दिनपछि चाहिँ क्वेसनहरू आउन थाल्यो कि। अनि त्यहाँबाट चाहिँ मार्क्सहरू जोड्न थालियो, ल मेरो यति यति आयो, यति यति गरेको छु मैले। आफूले गरेको मिस्टेक भन्दा पनि मैले हल्का बढाएर नै मिस्टेक देखाउँथेँ कि मेरो यति यति रेन्जसम्म आउँछ मार्क्स भनेर चाहिँ मैले प्रेडिक्ट गरेको थिएँ कि। अनि त्यसपछि चाहिँ लाइक सुरुमा त सीईको इक्जाम दियो, त्यसको 3 दिनपछि मैले बिएमएसको इक्जाम पनि दिएको थिएँ कि, बाम्सको इक्जाम पनि दिएको थिएँ। त्यसमा चाहिँ मेरो ऱ्याङ्क 4 आएको थियो। अनि लाइक अब दुवै इक्जाम सक्यो, अब टेन्सन सक्यो, अब मैले एनालाइज गर्न थालेँ कि लाइक अब मलाई डर हुन थाल्यो, रिजल्ट हुन चाहिँ डिले नै भएको यसपालि होइन अरू टाइमभन्दा। अब मैले लाइक अब इक्जाम भइसकेपछि एउटा कुरा चाहिँ के गर्नुहुन्न भने चाहिँ फेसबुक चाहिँ स्क्रोल गर्नुहुन्न कि सीईको ग्रुप, त्यहाँ कोहीले के हाल्छ एमसी के अरे ओएमआर यसरी भर्नु पर्दो रहेछ, हल्का पनि बाहिर गयो भने यस्तो हुने रहेछ। मैले कसरी भरेको थिएँ भनेपछि ओएमआर लाइक मैले जसरी सीईको यो मक टेस्टहरूमा भर्थेँ नि त्यस्तै भरेर आएको थिएँ कि मैले। अब त्यो पोस्टहरू हेर्दा त ल मेरो ओएमआर पनि यस्तै बिग्रिया, मेरो पनि रिजल्ट नआउने हो कि के हुने हो कि, त्यो डरले खान्थ्यो कि मलाई रिजल्ट नआउने दिनसम्म।
झन् जस्तो मेरो त 190 आउँछ, मेरो 195 आउँछ भन्नेको यति ठुलो मास हुन्छ कि यसपालि त लास्टै धेरै कट अफ जाने भयो, मेरो त नाम ननिस्किने भयो जस्तो पनि फिल हुन्छ होइन।
अनि लाइक मेरो चारवटा क्वेसनमा चाहिँ बब्लिङ मिस्टेक भएको थियो भनौँ न। मेरो नभने मेरो मार्क्स चाहिँ 167 आएको अहिले 171सम्मै आउँथ्यो। के भयो भनेपछि लाइक अब कुनै कुनै क्वेसन हेर्दा चाहिँ हात काम्छ क्या, मेरो रियल लाइफ एक्सपिरियन्स हो, कतिको काम छ त्यो थाहा छैन मलाई। तर ओएमआर भर्दाखेरि लाइक मेरो कस्तो बानी छ भने चाहिँ कतिले क्वेसन सँगै सँगै ओएमआर भर्छन्, मैले सब क्वेसन गरेर चाहिँ ओएमआर भर्छु कि। मलाई ओएमआर भर्न चाहिँ म्याक्स टु म्याक्स 15 मिनट लाग्छ होइन। ओएमआर भर्दाखेरि लाइक छिटो छिटो भरिन्थ्यो हेरेर। अनि सेकेन्ड क्वेसनमा जाँदाखेरि जुन अप्सनमा मैले लाउनु पर्ने हो त्यहाँ त्यो भर्नु पर्ने त्यहाँ त्यसको साइडको अप्सनमा झुकेर त्यो लागेको डट लागेको के, त्यस्तो क्वेसनमा त्यो इन्भ्यालिड भइदिन्छ। त्यसो चारवटा क्वेसन गयो मेरो। त्यस्तरी त जस आत्तिनु हुँदैन भन्ने कि त्यो कुराबाट पनि।
ओके, अनि जुन यो तिमीले इन्ट्रान्सको होइन यो क्वेसन्सहरू एक्सपिरियन्स गर्दा चाहिँ कस्तो लाग्यो? मक टेस्ट जस्तो दिएको थियो त्यस्तै त्यस्तै क्वेसन आउने रहेछ जस्तो फिल भयो कि होइन अलिक प्रिपेरेसनमा चाहिँ मैले यस्तो गरेको भए अझै राम्रो हुने रहेछ जस्तो फिल भयो?
ओके, हामीले मक टेस्ट दिने भनेको खासमा चाहिँ यही मक टेस्टबाट क्वेसन आउँछ सीईमा, म मक टेस्टको क्वेसन पेपरहरू मात्र पढेर जान्छु थटले चाहिँ मक टेस्ट दिन जानु नै हुँदैन। त्यसरी सोच्नुभन्दा त मक टेस्ट नदिँदा नै हुन्छ क्या। मक टेस्ट हामीले दिने भनेको खासमा हाम्रो प्रिपरेसन कहाँसम्म पुगेको छ त्यो हेर्नलाई मात्र हो होइन। सो मक टेस्टबाट पनि एउटा दुइटा क्वेसन लाइक 200वटा क्वेसनमा 3-4वटा क्वेसन त पर्छ पर्छ है मक टेस्टबाट पनि, किनभने एउटै क्वेसनहरू रिपिट हुने हो, त्यही प्रिभियस इयर क्वेसनहरू रिपिट हुने हो। मैले चाहिँ त्यो कन्सेप्टमा मक टेस्ट दिएको थिएँ र म मक टेस्टबाटै मेरो क्वेसनहरू आउँछ सीईमा भन्ने थटले चाहिँ मैले त्यो मक टेस्टहरू दिएको होइन कि। जे होस् मेरो प्रिपेरेसन राम्रै थियो, मक टेस्टले गर्दा मेरो प्रिपेरेसन चाहिँ इफेक्टिभ भयो कि जे होस्, किनभने आफूलाई थाहा हुन्छ नि कहाँ कहाँ मिस्टेक गरियो, एनालाइज गर्न सकिन्छ। त्यसैले भनौँ न मक टेस्ट दिन चाहिँ इम्पोर्टेन्ट छ। तर मैले चाहिँ त्यो सोचेको थिएन है, म यहाँबाट मक टेस्ट दिन्छु, यस्तो यस्तो क्वेसन यहाँबाट आउँछ, मेरो सीईमा पनि सेम क्वेसन आउँछ भन्ने थटले चाहिँ मक टेस्ट दिएको होइन मैले।
ए ओके, अनि त्यसपछि रिजल्टको एक्सपिरियन्स चाहिँ कस्तो भयो? रिजल्ट आउँदा चाहिँ?
ए, राति रिजल्ट आएको थियो, कोठामा दाइ हुनुहुन्थ्यो, दाइ सुतिसक्नु भएको थियो। त्यसपछि अब नेपालको केस त्यही हो, जहिले पनि सर्भर डाउन हुने, रिजल्ट आउँदाखेरि सर्भरै खुलिरहेको थिएन, खुलिरहेको थिएन। त्यसपछि फेसबुकमा कोहीले हाल्छ कि पिडिएफ भनेर म हेरिरहेको थिएँ, स्क्रोल गरिरहेको थिएँ कि त्यही फेसबुकलाई 1000 2000 चोटि स्क्रोल गरिसकेको थिएँ कि मैले, फेरि बन्द गरेर फेरि खोलेर नयाँ पेज रिफ्रेस आउँछ कि भनेर। अनि एउटाले पेज हाल्यो, एउटाले एउटा स्क्रिनसट हाल्यो के सुरुको पेजको, अनि त्यहाँ अब रिजल्ट आउँदाखेरि नाम चाहिँ थिएन कि होइन, रोल नम्बर थियो। अनि मैले एडमिट कार्ड खोज्न थालेँ कि आफ्नो, कहाँ छ मेरो एडमिट कार्ड भनेर। अनि त्यसपछि रोल नम्बर लेखियो हातमा। त्यो हेर्दा हेर्दै लाइक मेरो 33मा थियो कि, मेरो नाम चाहिँ 33मा थियो। अनि सुरुमा त होइन होला जस्तो लाग्यो मलाई होइन, लाइक होइन होला, त्यसपछि हो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो क्या। अनि त्यसपछि रियल पिडिएफ आउँदाखेरि हो मेरो नाम हो। त्यसपछि मैले त्यो पिडिएफ 10 चोटि चेक गरेँ कि लाइक हो मेरै नाम हो, मैले त्यो रोल नम्बर हेर्नमा मिस्टेक गरेँ कि के गरेँ भनेर। त्यसपछि चाहिँ हो लाइक 3-4 चोटि हेरेर कन्फर्म भयो लाइक मेरै रिजल्ट हो त्यो भनेर।
ओके, अनि अहिले त एमबिबिएस पनि सुरु भइसकेको छ होइन, कति 1-2 हप्ता भइसकेको छ क्लास सुरु भएको पनि होइन, कस्तो भइरहेछ अहिलेसम्म एक्सपिरियन्स?
अहिले त हाम्रो फाउन्डेसन ब्लक चल्दैछ पाटनमा। एक्सपिरियन्स चाहिँ के भन्नु, ठिकै हो। जे होस् अब रियल एमबिबिएसको जर्नी चाहिँ फाउन्डेसन ब्लक पछि नै हो, त्यो स्टार्ट भएपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर।
ओके, अनि अब अर्को कुरा पनि गर होइन, अहिलेको ट्रेन्ड त छ नि त, जस्तो यो फर्स्ट प्रायोरिटीमा जसले पनि महाराजगञ्ज आइओएमलाई राख्ने छ ट्रेन्ड होइन, र तिमीले त ऱ्याङ्क 33मा तिमीले जुन नेपालको जुनसुकै कलेज पनि पाउँथ्यौ होइन, तर पनि तिमीले पाटनलाई चुज गरेको छौ होइन, त्यसको पछाडि एनी स्पेसिफिक रिजन छ?
ए रिजन भन्दाखेरि मेन चाहिँ मलाई टियु पढ्न मन थिएन। अनि सेकेन्डली चाहिँ मलाई घरबाट धरान पढ भन्दै थिएन कि, अनि धरान चाहिँ एकदमै टाढा, अनि नेपालगञ्जबाट धरान जान लाइक एकदमै डिस्टेन्स छ कि, लाइक कन्ट्रीको दुइटा अपोजिट साइडमा छन् कि दुवै। अनि घर आउनु पनि बिजोगै हुन्थ्यो, लाइक एमबिबिएस स्टार्ट भइसकेपछि त्यतिकै पनि बिदा हुँदैन है खासै, दसैँमा पनि लाइक काउन्ट गरेरै बिदा हुन्छ। अनि त्यतिमा पनि ट्राभल गर्दैमा सब टाइम जाने भयो भनेर लाइक मैले धरान स्किप हानेँ। त्यसपछि मसँग अप्सन थियो केयुएसएमएस, आइओएम र पाटन सेन्ट्रल कलेजको रूपमा। त्यसपछि लाइक केयुएसएमएस भनेको, केयु भनेको प्राइभेट बोर्ड पऱ्यो। अनि आइओएम टियु मलाई सुरुदेखि पढ्न मन थिएन, किनभने टियुमा लाइक कहिलेकाहीँ ब्यारियर सिस्टमले गर्दा कहिलेकाहीँ रिजल्ट डिले हुन्छ, यताउता हुन्छ। अनि त्यति बेला के सुन्न आइयो भनेपछि पाटनमा चाहिँ एक्ज्याक्ट 5.8मै सकिने रहेछ भनेर क्या, एकदमै स्ट्रिक्ट छ तिनीहरूको क्यालेन्डर। अनि लाइक मेरो एक वर्ष त पहिलेदेखि लस भयो, अझ किन लस गरौँ भनेर त्यो थटले चाहिँ म पाटन गएको भनौँ।
ए ओके, जस योमा पनि एमसिक्यू जस्तै एलिमिनेसन प्रोसेस।
त्यही भनौँ न।
ए ओके, अनि जस्तो अहिले जुन एमबिबिएसको त धेरैजना के हुन्छ भन्दा एक्सपेक्टेसन भर्सेस रियालिटी हुने रहेछ कि, अब त्यस्तो त भएको छैन नि तिम्रो?
अहिले त फाउन्डेसन ब्लक छ, जो रमाइलो भइरह। त्यो अब त्यो क्लास स्टार्ट भइसकेपछि चाहिँ कस्तो हुने रहेछ थाहा हुन्छ। सो मैले पाटन चुज गर्न भन्दाखेरि पनि म सेन्ट्रल कलेज पनि मलाई होम टाउनको कलेज पढ्न मन थियो कि। इनिसियल फेजमा मैले सी प्रेप गर्दाखेरि ल म एनजिएमसी पढ्छु भन्ने थट थियो कि मेरोमा। मैले घरमा पनि भने हो म लाइक एनजिएमसी पढ्छु भनेको थिएँ कि। सुरुमा त सबले अँ भनेन रिजल्ट आएको दिन। त्यसपछि चाहिँ घर गइसकेपछि सबले भन्ने के आइओएम जा, आइओएम जा भनेर, आइओएम जा नभने धरान जा, नभने अरू कुनै कलेज जा, काठमाडौँ कलेज जा भन्न थाल्यो कि। अनि त्यसपछि त त्यहाँ 1-2 महिना ल एक महिना त मुड अफ नै भयो क्या, लाइक यति गर्दा पनि लाइक मलाई एनजिएमसी पढ्न दिएनन् भनेर कि। त्यसपछि त अब के गर्नु, मान्नै पऱ्यो होइन, यति पनि नेग्लेक्ट गर्नु भएन घरको कुरा। त्यसपछि तिनीहरूको कुरा चाहिँ धरान पढ्न चाहिँ गइएन घरको अनुसार, म पाटन आएँ क्या। लाइक तिमीहरू हजुरहरूले मेरो म एनजिएमसी पढ्छु भन्ने कुरा चाहिँ मानिदिनु भएन भने एटलिस्ट मलाई अब काठमाडौँको एउटा कलेज चुज गर्न दिनु भनेर क्या, अनि म पाटन आएको हो म।
ओके, अनि त्यसपछि अब अलिकति यो तिमीलाई आज हेरिराख्नु भएको जुन ड्रपरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि यस्तै यस्तै स्टोरी होला होइन, किनकि अब फर्स्ट एटेम्पमा त कतिको स्टुडेन्ट्सको नाम निस्किँदैन, 18,000 स्टुडेन्ट्सले एक्जाम दिँदा निस्किने भनेको त स्कलरसिपमा जस्ट 500-600 हो होइन। सो एभ्री इयर ड्रपर चाहिँ 2-3 थाउजन्डभन्दा बढी हुनुहुन्छ। सो यसो फर्स्टमा होइन, यसो ड्रपरहरूलाई चाहिँ मेनली जुन यो ड्रप फेजमा हुने मिस्टेक्सहरू चाहिँ के के हो त जुन, र यो मिस्टेक्सलाई अभोइड गर्न चाहिँ के के गर्न सकिन्छ?
ओके, सो लाइक मैले त्यो मिस्टेक गरेँ, अब मैले आफ्नो साथीहरूलाई हेर्थेँ कि तिनीहरूले के गर्थ्यो, ल म ड्रपर हो, मलाई सब आउँछ होइन, म फेरि नोट किन बनाऊँ, म पहिलाकै नोट पढ्छु भन्ने थियो कि। अनि जुन 3 महिनाको फेजमा जुन नोट गराइन्छ नि हतार हतारमा, त्यो नोट खासै इफेक्टिभ हुँदैन कि। त्यति बेला इन्स्टिट्युटहरूले पनि के गर्छन् भनेपछि एकदमै फास्ट ट्र्याकमा पढाउन थाल्छन् कि, लाइक सबै कुरा पढाउँदैनन् डिटेलमा, चाहिने चाहिने कुरा मात्र पढाउँछन्। तर कहिलेकाहीँ अब नेपालको करिकुलम हेऱ्यो भने नेग्लेक्ट हुने च्याप्टरहरूबाट पनि खतरा खतरा क्वेसन आइदिन्छ क्या। अनि त्यही हो, लाइक त्यो मिस्टेक चाहिँ गर्नु भएन। ड्रप ल इक्जाम सक्यो अब म फेरि ड्रप गर्छु भन्ने थट छ भने चाहिँ इनिसियल फेजदेखि go through all the chapters के, सुरुदेखि बेसदेखि नै, ल मेरो बेस राम्रो छ, म यो च्याप्टरलाई नेग्लेक्ट गर्छु, म सकिहाल्छु भन्ने चाहिँ थट चाहिँ नराख्ने। राम्रो हुँदाखेरि पनि त्यो च्याप्टर एकचोटि फेरि पढ्ने के, पहिलेदेखि स्ट्रङ छ भने झन् स्ट्रङ हुँदै जान्छ बेसहरू।
अनि सेकेन्डली चाहिँ घमण्ड चाहिँ नगर्ने है। मैले हेरेको छु लाइक मेरो साथीहरूलाई, लाइक अब प्लस टू इक्जाम सकियो, अब फ्रेसरहरू आउँछन् कि, अब ड्रपरहरूले के सोच्छन्, ए फ्रेसरहरू त हो नि बाल लाग्दैन, कति नै आउला भनेर के तिनीहरू घमण्ड गर्न थाल्छन् कि, इगोइस्टिक हुन थाल्छन् कि तिनीहरू, लाइक ए छोड न फ्रेसर त हो, फ्रेसर त हो, हामी ड्रपर हामीलाई धेरै धेरै थाहा भन्ने कुरा हुन्छ क्या। तर लाइक को कतिको पढेर आएको छ प्लस टूमा कोहीलाई थाहा हुँदैन। तर कतिचोटि चाहिँ अब अहिलेको पनि सीको रिजल्ट हेऱ्यो भने धेरै जसो चाहिँ फ्रेसरै छन्, ऱ्याङ्क होल्डरहरू पनि। घमण्ड राख्नु भएन। अनि लाइक मलाई सब आउँछ, म फेरि नोट गराउँदैन, म फेरि त्यो पुरानो लेक्चरहरू हेर्दैन भन्ने कुरा चाहिँ त्यो पनि नेग्लेक्ट गर्नु हुँदैन। अनि टाइम टु टाइम रिभाइज गरिराख्ने, खासै प्रेसर नलिने, किनभने ड्रप इयरमा एकदमै धेरै टाइम हुन्छ कि हामीसँग। धेरै प्रेसर हुने भनेको फ्रेसरहरूलाई हो। ड्रप इयरमा लाइक अलमोस्ट वान इयर नै हुन्छ भनौँ न। वान इयरको फेजमा चाहिँ राम्रै प्रिपेरेसन गर्न सकिन्छ, जसोसुकै कोर्स पनि भन्न सकिन्छ। एकदमै लिमिटेड बुकहरू छ हामीसँग पढ्नलाई, एकदमै लिमिटेड नोटहरू छ। लाइक इन्डिया जस्तो एकदमै मोटो मोटो किताबहरू त पढ्नु पर्दैन। लाइक मैले पनि क्वेसन प्र्याक्टिसको लागि मैले पनि ट्रुम्यान र जेपिएनपी उठाएकै हो होइन, मैले पनि गरेँ हो त्यहाँबाट। तर त्यहाँबाट गरेको एउटा क्वेसन आएन कि सीईमा। त्यसरी इन्डियन बुकहरू चाहिँ स्किप गर्दा पनि हुन्छ, अनि इन्डियन लेक्चर इन्डियन बुकहरू नहेर्दा पनि हुन्छ। जे होस् नेपालको इक्जाम दिइरहेको भने नेपालकै करिकुलममा ओरिएन्ट भएर पढ, यति हो।
अब अलमोस्ट एन्डसम्म आइसकेका छौँ हामी है त। अब तिमीलाई अरू पनि अडियन्सहरूले हेर्दै हुनुहुन्छ होला होइन, ग्रेड 11 12मा पढिरहेको स्टुडेन्ट्सहरू हुन सक्नुहुन्छ होइन, जे होस् जो भए पनि पछि गएर कुनै न कुनै एउटा कम्पिटेटिभ इन्ट्रान्स एक्जाम चाहिँ म क्र्याक गर्छु भनेर बसिराख्नु भएको छ होला होइन। सो लास्टमा हाम्रो अडियन्सलाई केही फाइनल मेसेज देऊ न।
ओके, सो अहिले जुन पनि कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भनेपछि प्यानिक चाहिँ हुनु पर्दैन। कुनै पनि कोर्सको लागि हामी पढाइ गर्दैछौँ भने त्यो कोर्स एक दिनमै सकिँदैन क्या। It takes होइन, कुनै पनि इक्जामले टाइम लिन्छ होइन, it takes time होइन, it takes your effort के। हजुरले चाहिँ जति जति राम्ररी पढ्न सक्नुहुन्छ त्यसलाई पढ्नु, आफ्नो बेस्ट दिनु। अनि रिजल्ट त अब कहिलेकाहीँ भगवान्कै हातमा हुन्छ, जस्तै मेरो केसमा भएको थियो एनइबीको होइन। आफ्नो चाहिँ बेस्ट दिने, अरू कुरा चाहिँ आत्तिनु पर्दैन।
Okay, thank you so much होइन, मेरो इन्भिटेसनमा आएर यहाँ आफ्नो कुराहरू सेयर गरेकोमा एकदम thank you so much होइन। अब तिम्रो पनि जर्नी अझै छ होइन, बल्ल त सुरु भइरहेछ एमबिबिएसको जर्नी होइन, यो पनि लामै छ, त्यसको लागि पनि तिमीलाई अल the best. अनि हाम्रो अडियन्सले पनि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा thank you so much.